हेलो 안녕하세요 नमस्ते 여러분। आज हामीले 32 लेसनका मिनिङहरू हेर्नेछौँ, के के छन् भनेर चाहिँ मजाले पढ्नुपर्ने हुन्छ मिनिङहरू। र तपाईले चाहिँ अहिलेसम्म 31 लेसनसम्म चाहिँ मैले मिनिङहरू सबै नयाँ बुकको राखिसकेको छु र तपाईले हेर्नुभएको छैन भने मजाले प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। अनि हामीले चाहिँ यसमा के के हेर्नेछौँ भन्दाखेरि क्रियाहरू हेर्नेछौँ 32 लेसनका। 32 लेसनका हामीले चाहिँ के त फान्नेमालहरू के के छन् त, अनि के त हाम्रो फिस्तानमालहरू के के छन्, सबै कुरा चाहिँ मजाले केलाएर हेर्नेछौँ र तपाईलाई चाहिँ मैले मिनिङको व्याख्या गरिदिनेछु र तपाईले मजाले बुझ्न सक्नुहुन्छ मिनिङहरू है त। र मिनिङ बुझ्नुपर्ने हुन्छ। एउटा कुरा म के भन्न चाहन्छु भने तपाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो राम्रो लाग्छ भने यस्तै यस्तै भिडियो चाहिन्छ भने है त। ल अब चाहिँ मैले धेरै कुरा नगरिकन मिनिङहरू हेरौँ। ल वैसा भन्छ, वैसा भनेको कम्पनी अथवा छिकचाङ भन्छ, कार्यस्थल कम्पनी है त। छिकचाङ भन्यो भने त हाम्रो कार्यस्थल कर्मचारी भनेर भन्छ। अनि हाम्रो सा अपचाङ है त, सा अनि के त हाम्रो सा अप सरी है त, सा अप जाङ भनेर भन्छ। सा अपजाङ भनेको त हाम्रो कार्यस्थल भनेर, सा अपजाङ भनेको पनि त हाम्रो कार्यस्थल भन्ने हुन्छ। त्यसै गरी अर्को छ सिसल भन्छ, सिसल भनेको सुविधा है त, सिसल भनेको सुविधा। अनि खिसुक्सा भनेको होस्टेल। त्यसै गरी ख्युचिक भनेको नियम, यर भनेको विभिन्न प्रकारको है त। अनि सुचिक भनेको पनि नियम भन्ने हुन्छ है त। अनि के त हाम्रो यो ख्युचिक र सुचिक भनेको नियम, यसको फरक छ। मजाले मैले चाहिँ अर्को भिडियोमा ल्याउने छु यसको बारेमा। र ठिक छ। अर्को छ हाम्रो फाङ भन्छ, फाङ भनेको कोठा, फान अथवा छल फान भन्यो भने आधा भन्ने हुन्छ। फान अथवा के त हाम्रो छल फान भन्यो भने आधा भन्ने हुन्छ है त। यो भनेको त आधा भन्ने हुन्छ। अनि त्यसै गरी फोक्तो भन्छ है, प्यासेज अथवा हाम्रो के त लबी भन्ने हुन्छ। फोक्तो भनेको प्यासेज, जो घरहरूको हुन्छ नि ठुला बिल्डिङहरूको बिचको भागलाई भन्छ प्यासेज। खेदान भनेको सिडी है त, खेदान भनेको घरको सिडी भन्ने कुरा भयो। अनि छुरिप भनेको प्रवेश, मुन भनेको द्वार अथवा ढोका भनेर भन्छ। छुरिप मुन भनेको प्रवेशद्वार अथवा हाम्रो के त सेथाक्सिल भन्छ। अर्को छ हाम्रो सेथाक्सिल भनेको हाम्रो कपडा धुने कोठा है त। सेथाक्सिल भनेको कपडा धुने कोठा अथवा सेताकी भन्यो भने कपडा धुने मेसिन भन्ने हुन्छ, सेताकी भन्यो भने है त। अनि त्यसै गरी अर्को छ स्यावसिल भन्छ। यो भनेको हाम्रो स्नान गृह अथवा नुहाउने कोठा, स्यावसिल। सिल आयो भने चाहिँ हाम्रो कोठा भन्ने जनाउँछ यसमा है त। अनि त्यसै गरी छोरी सिल भन्छ, छोरी नाउनमा है त, नाउन प्लस सिल आयो भने कोठा भन्ने हुन्छ अथवा के त ठाउँ जनाउँछ यसले। अनि छोरी सिल अथवा हाम्रो फुअक अथवा हाम्रो छुबाङ भनेको भान्से कोठा है त, के त भान्से कोठा। अनि खोङयोङ भन्छ, खोङ खोङ भनेको सार्वजनिक है, खोङ खोङ भनेको सार्वजनिक। अनि त्यसै गरी हाम्रो इयोङ हादा, इयोङ हादा भनेको प्रयोग गर्नु। अनि यसको हाम्रो के त यो खोङको एउटा खोङ काटेर बाँकी रह्यो खोङ। अनि त्यसै गरी यसको चाहिँ हाम्रो यसको इयोङ राखेर चाहिँ हाम्रो के भयो खोङयोङ है त, खोङयोङ भएको है त, सार्वजनिक उपयोग भन्छ है त, सार्वजनिक उपयोग भन्ने यसरी चाहिँ भएको हो यो। त्यसै गरी ख्वालिन भन्छ, ख्वालिन भनेको पाले अथवा रेखदेख गर्ने मान्छे भन्ने कुरा जनायो। त्यसै गरी थारुन भनेको फरक अथवा अर्को, थारुदाबाट आएको है त, थारुदाबाट आएको, दालाई काट्यो बाँकी रह्यो थारु। अनि नउन भन्ने ग्रामर लागेर चाहिँ यसरी के त फाचिम छैन भने चाहिँ हामीले के त उन के त न लगाउँछौँ। त्यसरी के त थारुन, दालाई काट्यो बाँकी रह्यो थारु, अनि के त हाम्रो थारुन, यसरी के त भएको है त, फरक भनेर भन्छ। अनि त्यसै गरी होन्जा भनेको एक्लै है, होन्जा भनेको एक्लै र वान्जा भन्यो भनेको त हाम्रो वान्जा भन्यो भनेको त हाम्रो बिरामी भन्ने हुन्छ अथवा हाम्रो हान्जा भन्छ। यो हान्जा भन्यो भने हान्जा है त कोरियन लिपि भनेर भन्छ। यो कोरियन होइन, हामीले चाहिँ के त के भन्नु पर्यो यसलाई चाइनिज लिपि भनेर भन्नु पर्यो त। यो चाहिँ चाइनिज लिपि हान्जाबाट के त पहिले चाहिँ हानगुल भएको है त, पहिले हान्जा थियो कोरियन लिपि, त्यसलाई चाहिँ अलिक गाह्रो भएर चाहिँ त्यसलाई प्रतिस्थापन गरेर के त हाम्रो के त हानगुल भन्ने बनाएको पछि त्यसलाई चाहिँ हामीले के त हान्जा भन्ने हुन्छ चाइनिज लिपि। र वान्जा भन्यो भने बिरामी र होन्जा भन्यो भने के त एक्लै भन्ने कुरा जनाउँछ है त। मिलाए मिनिङ चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ।
अर्को छ थाम्बे भनेको चुरोट है त, थाम्बे भनेको चुरोट, थाम्बेरुल फ्युदा भनेको चुरोट पिउनु, चुरोट पिउनुलाई के भन्छ फ्युदा। मासिदालाई चाहिँ हामीले झोलिलो पदार्थहरू पिउनु भन्छ भने फ्युदा भन्छ। यो फ्युदा भनेको है त, फ्युदा भनेको त हाम्रो चुरोट पिउनु भन्ने कुरा जनाउँछ। अनि त्यसै गरी फेउदा भन्यो भने के त हाम्रो सिक्नु भन्ने हुन्छ है त, फेउदा भन्यो भने सिक्नु भन्ने हुन्छ। त्यसै गरी हाम्रो यस्तोवाला फ्युदा भन्यो भने खाली गर्नु भन्ने हुन्छ है त, यस्तोवाला फ्युदा भन्यो भने खाली गर्नु भन्ने कुरा हुन्छ। ठिक छ। अर्को छ हाम्रो थाङ्गेनही भन्छ। थाङ्गेनही भनेको पक्कै पनि अवश्य पनि है त, थाङ्गेनही भनेको पक्कै पनि अवश्य पनि। अर्को छ हाम्रो मुल्लोन भन्छ। मुल्लोन भन्यो भने के पक्कै पनि भन्ने हुन्छ, मुल्लोन भने पनि पक्कै पनि। अलिकति हाम्रो थाङ्गेनही भनेको अवश्य पनि पक्कै पनि भन्ने कुरा जनाउँछ यसले पनि। र सोन्निम भनेको पाहुना है त, सोन्निम भनेको पाहुना। अलिकति हाम्रो सोबिजा है त, सो बिजा भन्छ, यो पनि के त हाम्रो पाहुना भन्ने हुन्छ है त। अनि खोगेक भनेको ग्राहक है त, खोगेक भनेको रहेछ ग्राहक भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी यहाँ छ नाल्सी भन्छ यो है त, नाल अनि सी है त, नाल्सी भनेको मौसम भन्ने कुरा जनाउँछ। अनि त्यसै गरी हाम्रो छ छाङमुन है त, यो चाहिँ छाङमुन भयो, छाङमुन, छाङ मुन भन्ने कुरा है त, यो छाङमुन भनेको झ्याल। अनि त्यसै गरी फाराम भनेको हावा अथवा कामना है, फाराम भनेको हावा अथवा कामना भन्ने हुन्छ, यसले दुईटा अर्थ दिन्छ। अल्लुन भनेको तुरुन्तै है त, अल्लुन अथवा के त हाम्रो छुक्सी भन्छ नि है, छुक सी भन्छ नि, यो भनेको पनि हाम्रो के त छिट्टै तुरुन्तै भन्ने हुन्छ। अनि त्यसै गरी इल्चिक भनेको चाँडै अथवा समयमै भनेर भन्छ, इल्चिक भनेको चाँडै। अनि त्यसै गरी खुने सिक्ताङ भन्छ, खुने सिक्ताङ भनेको त्यो कम्पनीको क्यान्टिन भन्नुको मतलब यो कार्यालयको भोजनालय भनेर भन्छ, त्यो कम्पनीको खाना खाने ठाउँ अथवा हाम्रो के त क्याम्पिङ भनेर भन्छ, यसलाई चाहिँ हाम्रो होटल भनेर बुझ्नु पर्यो कम्पनीभित्रको है त। अनि त्यसै गरी अर्को छ मिनिङ हेरौँ है त, फेसिक्दे भन्छ। यो फेसिक्दे भनेको भोजन वितरण टेबल है त, भोजनको त्यो वितरण गर्ने बाँड्ने हाम्रो टेबललाई भन्छ फेसिक्दे। त्यसै गरी सिक्सुदे भन्छ, सिक्सुदे भनेको पानी पिउने ठाउँ भनेर भन्छ है त, सिक्सुदे भनेको पानी पिउने त्यो ठाउँ भनेर भन्छ भने त्यसै गरी थोइसिक्कु भन्छ, थोइसिक्कु भनेको हाम्रो के त जुठो भाँडा राख्ने ठाउँ है त, थोइसिक्कु भनेको जुठा भाँडा राख्ने ठाउँ भनेर भन्छ भने यो सिक्कु भन्यो भनेको त परिवार भन्ने हुन्छ है त, सिक्कु भनेको परिवार, यो कम्पनीको परिवारलाई जनाउँछ सिक्कु। अनि त्यसै गरी हाम्रो सिकदान फ्यो भन्छ, सिकदान फ्यो भन्छ, यो फ्यो भनेको हाम्रो यो हाम्रो के त यो टिकट भन्ने हुन्छ। टिकट भन्नुको मतलब हामीले के त के बुझ्नु पर्यो, यो सिकदान फ्यो भनेर भन्छ। सिकदान फ्यो भनेको हाम्रो के त यो रेस्टुरेन्टको मेनुको तालिका है त, फ्यो भनेको टिकट तालिका भनेर जनाउँछ, सिकदान फ्यो भनेर भन्छ। यो सिकदाङ होइन है त, सिकदान फ्यो भन्छ, त्यो रेस्टुरेन्टको मेनुको तालिका है त। अनि त्यसै गरी सिक्कोन भन्छ, सिक्कोन भनेको हाम्रो के त खानाको कुपन, शिक्षा भनेको खाना है त, शिक्षा भनेको खाना, अनि गोन भनेको टिकट है त, गोन भनेको टिकट भनेर भन्छ। यसरी शिक्षाको सा काटेर बाँकी रहेको सिक अनि त हाम्रो गोन, सिक्कोन भएको है त, यसरी के त खानाको कुपन। त्यसै गरी सिकफान भन्छ, सिकफान भनेको भोजनको थाली है त, सिकफान भनेको भोजनको थाली भनेर भन्छ, त्यो खाना खाने भाँडो भन्ने कुरा बुझ्नु होला। त्यसै गरी थोसिराक भन्छ, यो थोसिराक भनेको हाम्रो टिफिन बक्स भन्छ नि, खाजा राख्ने बक्स हो, त्यसलाई भन्छ थोसिराक। अनि त्यसै गरी मिरी भन्छ, मिरी भनेको पहिला, बिल्कुलै पहिला, यो चाहिँ हाम्रो के त पहिला भन्ने हुन्छ। अनि के त हाम्रो अनि फल्स भन्छ, फल्स भनेको पनि पहिल्यै, अनि इमी भनेको पनि पहिला भन्ने हुन्छ, पहिला अथवा अलरेडी भन्ने हुन्छ। यो सबैको बारेमा फरक छ, मजाले यसको भिडियो मैले ल्याउने छु, तपाईँले चाहिँ प्रतीक्षा गर्नुहोला, ठिक छ। अर्को छ हाम्रो किरी भन्छ, किरी भनेको बिच अथवा हाम्रो के त हाम्रो बिच अथवा हाम्रो के त सँग भन्ने हुन्छ। यो किरी भनेको बिच अनि सँग भन्ने कुरा जनाउँछ है त यो किरीले। त्यसै गरी खुरुत भनेको कचौरा है त, खुरुत भनेको कचौरा। त्यसै गरी अर्को छ छप्सी भनेको प्लेट है त, छप्सी भनेको प्लेट। त्यसै गरी सनमुल भनेको रहेछ उपहार है त, सनमुल भनेको उपहार। अनि त्यसै गरी खेइन भनेको व्यक्तिगत है, खेइन भनेको व्यक्तिगत अथवा हाम्रो के त सुरो भनेको पनि व्यक्तिगत। अनि छा है त, छागी भनेको पनि व्यक्तिगत, यो भनेको सबै व्यक्तिगत है त, आफ्नो व्यक्तिगत। अनि त्यसै गरी स्यावशील अथवा मोग्योङशील अथवा के त हाम्रो योगशील भनेर भन्छ। यो भनेको योगशील है त। योगशील भनेको हाम्रो के त यो स्नान गृह अथवा नुहाउने ठाउँ भनेर भन्छ। यो तिनवटैको अर्थ के रहेछ? नुहाउने ठाउँ। त्यसै गरी थुखी भनेको विशेष गरी है त, अथवा थुक है, थुक जिङ अनि के त हाम्रो थुक सङ भनेको पनि हाम्रो थुकसङ भनेको पनि के रहेछ? यो भनेको विशेष गरी, विशेष है त। त्यसै गरी फेगेङ भन्छ। फेगेङ भनेको पृष्ठभूमि है त। फेगेङ भनेको के रहेछ? पृष्ठभूमि। अनि साङदेबाङ भन्छ, विपक्षी व्यक्ति है त, विपक्षी भनेर भन्छ, साङदेबाङ विपक्षी व्यक्ति। त्यसै गरी अर्को छ हाम्रो थेदो भन्छ। यो भनेको प्रवृत्ति अथवा एटिट्युड भनेर भन्छ नि, एटिट्युड। अनि थेदो भनेको प्रवृत्ति भनेर भन्छ। अनि आजुमनी अथवा हाम्रो के त आजुम्मा भन्छ। यो भनेको आन्टी अथवा हाम्रो अधवैँसी महिला भनेर भन्छ, आन्टी अथवा अधवैँसी महिला। अनि त्यसै गरी यसको अर्को छ, हेरौँ है त, ल अर्को छ हाम्रो शिक्षा भन्छ। शिक्षा भनेको खाना है त, शिक्षा अथवा उमसिक है त, उमसिक भनेको पनि के त हाम्रो खाना भन्ने कुरा जनायो। अनि त्यसै गरी छोरी भन्छ। छोरी भनेको हाम्रो सोरी भन्छ है त। सोरी भनेको आवाज, अनि के त हाम्रो छोरी भन्यो भने के त हाम्रो कुक भन्ने हुन्छ। छोरी भनेको कुक भन्ने कुरा भयो, छोरी है त, सरी छोरी है त। ल अब छ हाम्रो टेलिभिजन है। टेलिभिजन भनेको टेलिभिजन टिभी भन्ने कुरा भयो है त। टेलिभिजन यसलाई चाहिँ हाम्रो फोदा अथवा हाम्रो के त यसलाई हेर्नुलाई के भन्छ? सिसङ हादा है त। सिछङ हादा भनेको पनि के त यो टिभी हेर्नु, हाम्रो के त टेलिभिजन हेर्नु भन्छ। हाङसाङ भनेको सधैँ है, हाङसाङ भनेको सदाबहार अथवा सधैँ भन्ने हुन्छ भने अर्को छ हाम्रो खाग्यक अथवा खाप भनेको मूल्य है त। खाग्यक अथवा खाग भनेको मूल्य, बुझ्नुभयो पक्कै पनि। हेरौँ है त। अर्को छ हाम्रो छोङन्यु भन्छ। छोङन्यु भनेको प्रकार, छोङन्यु भनेको प्रकार। अनि त्यसै गरी हाम्रो चाहिँ के त काजी है त। काजी भनेको पनि के त हाम्रो है त काजी है त। काजी भनेको पनि हाम्रो के त प्रकार भन्ने हुन्छ, काजी भनेको पनि प्रकार। अनि त्यसै गरी साने भन्छ कम्पनीभित्र है, ने भनेको भित्र, ने अथवा शोक अनि आन है त, अनि आन ए है त। आन ए भनेको पनि भित्र भन्ने कुरा जनाउँछ। ने अनि के त शोक आन अनि के त आने भनेको पनि भित्र भन्ने हुन्छ। र आन्ने भनेको जानकारी हुन्छ है, आन्ने है त। यो आने भन्यो भने श्रीमती भन्ने हुन्छ यो आने भनेको, र आन्ने यस्तोवाला आन्ने भन्यो भने जानकारी भन्ने हुन्छ है त। अनि के त आन ए यस्तोवाला ए भन्यो भने भित्र भन्ने हुन्छ है त, नझुक्नु होला यो कुरामा। र अर्को छ हेर्नुहोस् त खोङयोङ है त। खोङयोङ सिजल भन्छ साझा सुविधा है त, साझा उपयोगी सुविधा भनेर भन्छ। त्यसै गरी कि त हाम्रो यसको चाहिँ हाम्रो छेल्यक दान हाम्रो के त छेयुक ताल्लेक्सिल भन्न खोजे यसले चाहिँ है त। छेयुक ताल्लेक्सिल भनेको पनि हाम्रो के त जिम हल अथवा जिम छाला अथवा के त हाम्रो छेयुक ग्वान भनेको जिम हल है त। छेयुक ताल्लेक्सिल भनेर भन्छ, छेयुक अनि छेयुक ताल्लेक्सिल भनेर भन्छ, जिम हल अथवा जिम शाला भनेर भन्छ। त्यसै गरी अर्को छ हाम्रो खिन भनेको लामो सोफा भनेर भन्छ। खिन सोफा भनेको लामो सोफा, खिल्दाबाट आएको है त, यो खिल्दाबाट खिन भएको, जस्तो खिल्दा भनेको लामो हुनु, जसमा नउन भन्ने ग्रामर लाग्यो, जसमा ल अन्वित क्रियाको कुरालाई याद गर्नु पर्यो। यदि ल अन्वित क्रिया फाँसीमा आए लगत्तै हामीले न र उन जस्ता ग्रामर भेट्यो भने फाँसीमा भएको ललाई काटिदिन्छौँ, बाँकी रह्यो कि त हाम्रो खी भन्ने। अनि कि त हामीले कि त के जोड्नु पर्यो, फाँसीमा हामीले न जोड्दाखेरि खिन यसरी भएको है त, यसरी खिन भएको है त। त्यसै गरी खिन सोफा भनेको लामो सोफा भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी फाल भनेको पैतला है त, फाल भनेको पैतला, यस्तोवाला फाल भनेको त हाम्रो पाखुरा भन्ने हुन्छ। अनि त्यसै गरी इयरफोन भन्छ है, इयरफोन भनेको इयरफोन भन्ने कुरा भयो। त्यसै गरी फाङसोङ भन्छ प्रसारण गर्नु है त, फाङसोङ भनेको प्रसारण गर्नु भन्ने कुरा हुन्छ, आवाजहरू प्रसारण गर्नु, कुनै पनि डकुमेन्टहरू प्रसारण गर्नु भन्ने हुन्छ फाङसोङ आधा।
त्यसै गरी छन्दुङ भन्छ, छन्दुङ भनेको बिजुली बत्ती है, छन्दुङ भनेको बिजुली अथवा बत्ती भन्ने हुन्छ। त्यसै गरी अर्को छ मिनिङ हेरौँ है त, जसमा नेङनान बाङ्गी भन्छ, एसी अथवा त हाम्रो यो संवातन मेसिन भनेर भन्छ। यो चाहिँ भनेको तातो चिसो बनाउने कोठा भन्ने हुन्छ, मेसिन भन्ने हुन्छ यसलाई है त, तातो चिसो बनाउने कोठा अथवा मेसिन है त, नेङनान बाङ्गी है त, बुझ्नुभयो। छामकान अथवा छामसीमान, छामसीमान, सीमान भनेको पनि एकैछिन भन्ने हुन्छ। अनि त्यसै गरी छाम है त, छामसीमान है त, छामसीमान, छामसीमान। त्यसै गरी थाल्ली भनेको फरक, अनि खोङ्गान भनेको खाली ठाउँ है त, खोङ भनेको खाली, गान भनेको ठाउँ, दे भनेको पनि ठाउँ, अनि थ भनेको पनि के त हाम्रो थ भनेको पनि ठाउँ है त, हाम्रो यस्तै छ है त, जाङ भन्छ, यो सबै भनेको ठाउँ। ल अब हेरौँ सिम्नी भन्छ, यो सिम्नी भनेको मनोविज्ञान है त, सिम्नी भनेको मनोविज्ञान है त, सिम्नी भनेको मनोविज्ञान। त्यसै गरी थाम्न्यक भन्छ, थाम्नेक भनेको हाम्रो के रहेछ यसमा हिम्मत अथवा साहस भनेर भन्छ, हिम्मत, थाम्न्यक भन्छ नि, हिम्मत, साहस, साहसिलो एकदम। अनि त्यसै गरी नुङ्नेक भनेको क्षमता अथवा दक्षता है त, नुङ्नेक अथवा हाम्रो सिल्यक है त, यो भनेको क्षमता अथवा दक्षता। ल अब हेर्छौँ हामीले 32 लेसनको क्रियाहरू है त, क्रियाहरू के के छन् त हेरौँ है त यसमा, जसमा खिउछिगुल छिकिदा नियम पालना गर्नु, खिउछिगुल अघिदा अथवा खिउछिगुल उइबान हादा भनेको नियमको उल्लङ्घन गर्नु है त, उनबान हादा भन्यो भने ओसार्नु भन्ने हुन्छ, सरी है त, ल उइबान हादा भनेको त हाम्रो के त उइबान हादा भनेको चाहिँ हामीले उल्लङ्घन गर्नु भन्ने हुन्छ भने उनबान हादा भनेको के त डेलिभरी गर्नु, सार्नु भन्ने हुन्छ। अनि थ्यर्य ओदा भनेको कसैलाई लिएर आउनु, मानिसहरू ल्याउनु है त। त्यसै गरी थोल्लिँदा भनेको घुमाउनु है त, थोल्लिँदा भनेको घुमाउनु भन्ने कुरा हुन्छ। त्यसै गरी हेरौँ है त, छुप्ता भनेको जाडो हुनु, अनि त्यसै गरी फुल्दा भन्छ हावा लाग्नु, त्यसै गरी छुन्बी हादा भनेको तयारी गर्नु है त, छाङमान हादा भनेको पनि तयारी गर्नु है त, छाङमान हादा भनेको पनि त तयारी गर्नु, खानाहरू तयारी गर्नु। अनि त्यसै गरी ईसा हादा अथवा इ मिन हादा अथवा ईसन हादा है त, सरी है त, ईसन अनि इजन है त, इजन हादा, इजन हादा भनेको पनि हाम्रो बसाइ सर्नु भन्ने कुरा हुन्छ। अनि फिसादा भनेको महँगो हुनु र कि त हाम्रो फिसादा भनेको महँगो हुनु भन्ने कुरा हुन्छ। त्यसै गरी थारुदा भनेको फरक हुनु है त। त्यसै गरी औलिदा भनेको सुहाउनु है त, औलिदा भनेको रहेछ सुहाउनु। अनि त्यसै गरी हेरौँ है त, थाम्दा अथवा नत्था भनेको राख्नु भर्नु है त। यसमा जहिले पनि आश अस भन्ने ग्रामर लाग्छ है त, आश अस। यसमा जहिले पनि थामास नअस, जहिले पनि यसमा ग्रामर यो लाग्छ है त, याद गर्नु होला। त्यसै गरी नोत्था अथवा थुदा भन्छ है त, यसमा चाहिँ हाम्रो गो भन्ने ग्रामर लाग्छ यसमा बढी एकदम धेरै है त। हाम्रो के त नोत्था अथवा थुदामा के त माथि राख्नु अथवा त छाड्नु भन्ने हुन्छ। थाम्दा नथा भनेको भित्र राख्नु र नोत्था र थुदा भनेको बाहिर राख्नु भन्ने कुरा हुन्छ। त्यसै गरी हारिन दोइदा भन्छ, हारिन दोइदा भनेको छुट दिनु, हारिन भनेको छुट है त। त्यसै गरी नावोदा भनेको बाहिर आउनु। त्यसै गरी हाम्रो सुदा भनेको प्रयोग गर्नु, लेख्नु, तिताउनु। त्यसै गरी खाजिता भनेको सामान ल्याउनु है त। अर्को छ हेरौँ, युजी दोइदा भनेको कायम हुनु अथवा सन्तुलनमा हुनु, सन्तुलन राख्नु, युजी भनेको सन्तुलन है त। अब हामीले यहाँ कुरा बुझ्नुपर्ने हुन्छ, तपाईँले जहिले पनि यो यु भन्ने कुरा आउँछ भने यसको नेगेटिभ कुरा लेख्नलाई तपाईँले जहिले पनि मु भन्ने लेख्नुपर्छ, मु जी मुजी द्वैदा भन्छ है त। यो भनेको चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि असन्तुलन हुनु, है त। जहिले पनि यो कुरा अगाडि आउँछ भने त्यसलाई चाहिँ नेगेटिभ बनाउनको लागि चाहिँ हामीले मु थप्नुपर्ने हुन्छ है त। त्यस्तो गर्दाखेरि चाहिँ के भयो हाम्रो युजी दुईदा भनेको कायम राख्नु, यो मुजी दुईदा भनेको त हाम्रो कायम नराख्नु, सन्तुलन त असन्तुलन हुनु भन्ने हुन्छ है त। यस्तो कुरा जहिले पनि याद गर्नु होला तपाईँले। अनि थात्ता भनेको बन्द गर्नु, त्यसै गरी फुछिदा भनेको टाँस्नु, छिनेदा भनेको रहेछ समय बिताउनु भन्ने कुरा हुन्छ। त्यसै गरी छङ्गेल हादा भनेको है त, छङ्गेल हादा भनेको सरसफाइ गर्नु, के रहेछ छङ्गेल हादा भनेको सरसफाइ गर्नु। ल अब छ हामीले हेर्नुपर्ने कुरा छ यहाँनिर ल है त। यसमा फिरियो हादा भनेको आवश्यक हुनु है त, के रहेछ फिरियो हादा भनेको आवश्यक हुनु, बुझ्नुभयो? फिरियो हादा भनेको रहेछ आवश्यक हुनु। अनि त्यसै गरी खाक्ता भन्छ है त, सरी थाक्ता है त, थाक्ता भनेको पुस्नु है त, थाक्ता भनेको रहेछ पुस्नु, झ्याल ढोकाहरू पुस्नु अथवा दाँतहरू माझ्नु भन्ने कुरा आउँछ यो थाक्ता भन्ने कुराले। अनि त्यसै गरी यल्दा भनेको खोल्नु भन्छ है त, यल्दा भनेको खोल्नु। त्यसै गरी एमे हादा भनेको कुनै पनि के त टिकटहरू बुकिङ गर्नु भन्ने कुरा जनाउँछ अथवा टिकटहरू किन्नु, एमे हादा। अनि त्यसै गरी यो मे छ नि, यो कसरी आएको भन्दाखेरि तपाईँले यो एमे हादा एयाक खादा भनेको के त हाम्रो सम्झौता गर्नु अथवा टिकट एयाक भनेको सम्झौता भन्ने हुन्छ। यो एयाक सम्झौता गर्नु भन्नुको मतलब टिकटहरू किन्नु, सम्झौता गरेर किन्नु। यो एयाकको याक काट्यो अनि मे हादा भनेको बिक्री गर्नु भन्ने हुन्छ क्या। मे हादा भनेको पनि बिक्री गर्नु भन्ने हुन्छ। मेमेको एउटा मे काटेर बाँकी रहेको मे अनि के त एयाकको हाम्रो के त बाँकी रहेको ए लाई जोडेर के त एमे भएको है त। टिकटहरू किन्नु, सम्झौता गरेर टिकटहरू किन्नु भन्ने कुरा जनाउँछ यसले। र ठिक छ, छुई हादा भन्छ। छुई हादा भनेको सतर्क हुनु, होसियार हुनु है त। छोसिम हादा भनेर पनि भन्छ यसलाई, होसियारलाई छोसिम हादा है त। छो अनि सिम हा दा भनेको पनि के त हाम्रो होसियार हुनु भन्ने कुरा जनायो। अनि त्यसै गरी हेरौँ है तल, जसमा फुजुई हादा भन्छ। यो फुजुई हादा भनेको हेलचक्राइ गर्नु है त, लापरवाही गर्नु भन्ने कुरा जनाउँछ फुजुई हादा। अनि छाजी हादा भनेको स्थान ओकर्नु, के रहेछ स्थान ओकर्नु, छाजी हादा स्थान ओकर्नु। अनि त्यसै गरी अर्को छ नुप्ता भनेको पल्टिनु है त। अनि त्यसै गरी नुइता भनेको पल्टेर बस्नु है त। यसमा ग्रामर लाग्यो आ प्लस अ अनि इत्ता भन्ने हुन्छ, इत्ता भन्ने हुन्छ यसमा। के त ए र भन्ने हुन्छ यसलाई चाहिँ के त ए र अथवा यसो मेन कुरा चाहिँ हामीले ए र जस्तो भन्ने कुरा जनाउँछ। अहिले चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसमा के त पल्टेर बस्नु अथवा टेन्सनमा ढाल्दाखेरि चाहिँ कुराहरू आउँछ। र यसमा चाहिँ नुह इत्ता भनेको पल्टेर है, पल्टेर बस्नु भन्ने हुन्छ। अहिले चाहिँ के त किदा भनेको घुसार्नु अथवा लगाउनु भन्ने हुन्छ। किदा भनेको पन्जाहरू लगाउनु। अनि त्यसै गरी फाल्सुङुल फोदा भनेको प्रसारण गरी के त हाम्रो प्रसारण हेर्नु भन्ने हुन्छ अथवा प्रसारण गरी हेर्नु भन्ने कुरा हुन्छ। फाल्सुङुल फोदा प्रसारण हेर्नु, प्रसारण गरी हेर्नु। अनि त्यसै गरी एउटा छ अकुन्नादा भन्छ। अकुन्नादा भनेको मेल नखानु अथवा मेल नखानु भन्ने हुन्छ, नमिल्नु, अनुकूल नहुनु। त्यसै गरी थुजी माल्दा भन्छ है त। थुजी माल्दा भनेको छाडेर नराख्नु है त। के त हाम्रो जी माल्दा भन्ने ग्रामर छ। जी माल्दा भिएसटीमा जी माल्दा भनेको नगर्नु, अनि थुदाबाट आएको थु, त्यसरी के त थुजी माल्दा भन्ने कुरा भयो। यसरी के त नराख्नु र नछोड्नु भनेर भन्छ। अनि त्यसै गरी अब हेरौँ हामीले के हेर्छौँ भन्दाखेरि हाम्रो फ्युस्थानमाल उस्तै शब्दहरू के के छन् भन्ने कुरा पनि याद गरौँ है त। अब फ्युस्थानमालहरू हेरौँ है त। जसमा खागी भनेको पनि मूल्य अनि खाप भनेको पनि मूल्य है त। त्यसै गरी फुहा अथवा हुबे अथवा हागुब्जा भनेको जुनियर व्यक्ति है त, के त जुनियर कर्मचारी। अनि आरेसाराम छिउगा नाजुन साराम के त हाम्रो यो भनेको तल्लो दर्जाको अथवा के त हाम्रो तल्लो दर्जाको मानिस भनेर भन्छ। यो भनेको दुईटै एउटै हो। त्यसै गरी साङसा सन्ब्य साङ्गुब्जा सिनियर व्यक्ति, आरेसा के त हाम्रो वेसाराम छिउगा नोफुन साराम भनेको उच्च कर्मचारी, उच्च पदको व्यक्ति, सिनियर व्यक्ति भनेर भन्छ। आजुमनी भनेको अन्टी अथवा अधवैँसी महिला र आजुम्मा भन्छ यो भनेको अन्टी अथवा हाम्रो के त अधवैँसी महिला भन्ने कुरा जनायो यसले।
र अब छ एउटा कुरा हेरौँ है त, यहाँनिर छोरी सिल भन्छ, भान्से कोठा र फुयक अथवा छुबाङ भनेको पनि भान्से कोठा भन्ने कुरा जनायो। र हाम्रो छेलेकदान, हाम्रो के त छेलेकदान सिल भनेर भन्छ अथवा छेउक ताल्लेक सिल पनि भन्छ यसलाई। जिमशाला अथवा हाम्रो छेउग्वान भनेर भन्छ, जिमल। त्यसै गरी माल्दा थुमादा भनेको भनावन हुनु र फिबिगा फुचिदा भन्छ यो, सरी सिबिगा फुचिदा भनेको वाद विवाद हुनु है त। अनि त्यसै गरी अब हेरौँ अरू पनि छ मिनिङहरू यसमा, हेरौँ है त। अर्को छ हाम्रो फारुदा भन्छ, मिल्नु अथवा उस्तै हुनु भन्छ भने दल्नु भन्ने हुन्छ। फारुदा भनेको घाउमा मलिमहरू दल्नु भन्ने हुन्छ, फारुदा उस्तै हुनु मिल्नु। त्यसै गरी फिसुथादा भनेको पनि उस्तै हुनु। अनि थोङ्गिरिदा भनेको त हाम्रो उस्तै हुनु भन्ने हुन्छ, थोङ्गिरिदा भनेको पनि उस्तै हुनु, बुझ्नुभयो पक्कै पनि। अब हेरौँ फान्नेमाल। अब हाम्रो 32 लेसनमा फान्नेमालहरू के के छन् त भन्ने कुरा पनि याद गरौँ है त। जसमा खिउचिगुल अघिदा, सरी खिउचिगी अम्गे खादा, सरी के बुझ्नु पर्यो भन्दाखेरि खिउरी अम्गे खादा भनेको नियम कडा हुनु है त, खिउरी अम्गे खादा नियम कडा हुनु। अनि त्यसै गरी छायुरोप्ता, हाम्रो के त खिउरी छायुरोप्ता भनेको स्वतन्त्र हुनु भन्ने हुन्छ, स्वतन्त्र हुनु भन्ने हुन्छ है त। त्यसै गरी खिउचिगुल छिखिदा नियम पालना गर्नु, खिउचिगुल अघिदा नियम उल्लङ्घन गर्नु। अनि त्यसै गरी थारुदा भनेको फरक हुनु। त्यसै गरी खाता अथवा फिस्तादा है त, थोङ्गिरिदा अनि यता हाम्रो इल्छी हादा भन्छ, यो भनेको उस्तै हुनु है त, समान हुनु भन्छ, समान हुनु, एकदम मिल्नु, उस्तै हुनु भन्ने कुरा जनायो यसले। त्यसै गरी अर्को छ हेरौँ है त, ल फुनुइगिगा छोत्ता भनेको त्यो सम्बन्धित वातावरण राम्रो हुनु र फुनिगिगा नापुदा वातावरण खराब हुनु है त। अनि वानग्यङ भन्छ कम्पनी हाम्रो के त बाहिरको वातावरण हुन्छ वानग्यङ है त, वानग्यङ भनेको वातावरण है त, यो पनि बाहिरको वातावरण, यो चाहिँ कम्पनी भित्रको वातावरण भन्ने जनाउँछ। र फिसदा भनेको महँगो हुनु, सादा भनेको सस्तो हुनु। र नाइ हाम्रो त साइगा सोधा भनेको सम्बन्ध राम्रो हुनु, साइगा नापुदा सम्बन्ध खराब हुनु। त्यसै गरी साउमुला हादा भनेको झगडा गर्नु। त्यसै गरी वा हे हादा अथवा सागवा हादा भनेको मेलमिलाप गर्नु है, माफी माग्नु। त्यसै गरी इन्जङ हादा भनेको स्वीकार गर्नु है त। अर्को छ हाम्रो खजल हादा भनेको अस्वीकार गर्नु। अनि हाम्रो खब्बु हादा है त, यो भने तल यो यहाँनिरको चाहिँ हाम्रो एकछिन है त, खब्बु हादा है त, खब्बु हादा भनेको पनि अस्वीकार गर्नु, बुझ्नुभयो पक्कै पनि। ल कुराहरू यति नै छ, मिनिङहरू मैले चाहिँ आज तपाईँलाई चाहिँ यति नै मिनिङहरू राखेँ र तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको PDF चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला, मेरो नम्बर डिस्क्रिप्सन बक्समा राखिदिएको छु। र ठिक छ, कतिको बुझ्नुभयो कमेन्ट गर्नुहोला। र केही कुरा बोल्दाखेरि केही मिस्टेक हुनसक्छ र तपाईँलाई चाहिँ यसको लागि म क्षमा माग्न चाहन्छु। र मैले चाहिँ अझै कुराहरू मजाले कुराहरूलाई सुधारेर मजाले ल्याउने नै छु। र ठिक छ, अब हामीले यति नै कुरा बुझौँ। अब चाहिँ अरू मिनिङहरू चाहिँ हेर्ने नै छौँ हामीले, भिडियोको प्रतीक्षा गर्नुहोला।